नमस्कार, निर्माण मिडिया नेटवर्कको मेयर विकास संवादमा तपाईलाई स्वागत छ। निर्माण मिडिया नेटवर्कले विकासको क्रममा भएका सकारात्मक पक्ष, त्यसले विकास निर्माणमा पुर्याएको सघाउका साथै नकारात्मक पक्ष, जसकारण उपभोक्ताले भोग्नु परेका समस्यालाई प्रस्तुत गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय साथै राष्ट्रिय विकासका गतिविधिहरू प्रस्तुत गर्ने क्रममा यति बेला हामी टोखा नगरपालिकाका नगर प्रमुख श्री प्रकाश अधिकारीज्यूको कार्यकक्षमा उपस्थित भएका छौँ। उहाँ मेयरमा निर्वाचित हुनुभएको अवधि सकिने क्रममा रहेको छ। मुलुक यति बेला अर्को निर्वाचनको प्रतीक्षामा रहेको छ। यस अवधिसम्म आइपुग्दा मेयर अधिकारीज्यूले जनताको सपना के कति पूरा गर्न सक्नुभयो भनी गरिएको संवादलाई यहाँ प्रस्तुत गरिएको छ। अब प्रस्तुत छ मेयर अधिकारीज्यूसँग गरिएको यो संवाद। यो कार्यकाल हजुरको लागि कतिको सफल योग्य रह्यो भन्ने विषयमा सुरुमै म हजुरसँग यो कुरा गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचनमा टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरू र बुबा आमाको माया ममता, सद्भाव र उहाँहरूको सहयोग मार्फत म लगायत सिङ्गो 57जना जनप्रतिनिधिहरू निर्वाचित भयौँ। पछि स्थानीय सरकार सञ्चालन ऐनले दिएको परिभाषित जिम्मेवारी 3 जना हामीले मनोनित गरेर 60 जना जनप्रतिनिधि अहिले हामी कार्यरत छौँ। टोखा नगरपालिकाको समृद्धिको दिशामा पहिला हामीले त्यसको थिम निर्माण गऱ्यौँ। ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध नगर भनेर हामीले त्यसको घोषणा गऱ्यौँ। त्यसैलाई नै हामीले आत्मसात गरेर टोखा नगरपालिकाको समग्र विकासको परियोजनामा हामी अत्यन्त घनीभूतका साथ लाग्यौँ। पहिलो कुरा त स्थानीय तहको जनप्रतिनिधि हामी आइसकेपछि हामीसित ऐन थिएन, कार्यविधि थिएन, नियमावली थिएन। यी कुराहरूलाई सुरुको वर्षमा हामीले अत्यन्त मेहनतका साथ हामीले यी कार्यहरू सम्पन्न गऱ्यौँ। साथसाथै त्यो ऐन, कार्यविधि, विनियम, नियमावली निर्माण पश्चात त्यसले बोकेका मकसदहरूलाई परिपूर्ति गर्ने भन्ने सन्दर्भमा हामीले विकासका लक्ष्यहरू साध्यौँ र हामीले टोखा नगरपालिकाको विकास भनेको एकमात्र आधार समन्वय सहकार्यको माध्यम मार्फत मात्रै यसको के अरे यसले मूर्त रूप लिन सक्छ, अन्यथा लिन सक्दैन भन्ने सन्दर्भ जोडेर हामीले नगरका आम नगरवासी र जनप्रतिनिधिहरूको बिचमा एउटा सौहार्दता, एउटा के अरे आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने, साथसाथै नगरवासीहरूलाई नै अगाडि सारेर कामका गतिविधिहरूमा लाग्ने भन्ने जुन मकसदका साथ हामी अगाडि बढ्यौँ, आज टोखा नगरपालिकाले सार्थकता प्राप्त गरिरहेको छ। हामीले तिनवटा फ्याक्टरबाट यसलाई हामीले के अरे विश्लेषण गऱ्यौँ। एउटा ऐतिहासिक, धार्मिक, अर्को भनेको मतलब व्यापारिक र अर्को चाहिँ पर्यटकीय। यी आधारलाई हामीले यदि मनन गरेर अगाडि बढ्न सकेन भने टोखा नगरपालिका समृद्ध हुँदैन भन्ने सन्दर्भ जोडेर विशेष गरी वडा नम्बर 1 देखि 11 सम्म जो तत्कालीन धापासी गाउँ विकास समिति र टोखाको गङ्गोबु गाउँ विकास समिति अत्यन्त घना बस्तीको रूपमा रहेको, जुन ठाउँमा तपाईँ खानेपानीको अत्यन्त अभाव छ, बाटोघाटो अत्यन्त अस्तव्यस्त छ, त्यसै गरी स्वास्थ्य क्षेत्रमा नगरवासीले नजिकबाट जुन सरकारले प्रदान गर्ने जुन स्वास्थ्य सेवा छ त्यसबाट भनेको मतलब के अरे उहाँहरू भनेको मतलब अलिकति टाढा रहेको होइन। यस हिसाबलाई हामीले कसरी भनेको मतलब निरूपण गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले हामी निर्वाचनको समयमा र निर्वाचित भइसकेपछि पनि 8-10वटा जुन विषयवस्तुलाई चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने साझा दृष्टिकोण र साझा सोचको आधारबाट हामी अगाडि बढ्न सफल भयौँ। भिजन हामीले तयार भएपछि अनि हामी भनेको लक्ष्यमा पुग्छौँ, बिना भिजन हामी लक्ष्यमा पुग्न सक्दैनौँ। यो कुरा चाहिँ एउटा चाहिँ के छ भने प्रशासनिक कार्यकक्ष निर्माण गर्ने, जो जनसमुदायले नजिकबाट त्यसको सेवा प्रवाह के अरे प्राप्त गर्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ, त्यो प्रशासनिक कार्य निर्माण गर्ने भनेको मतलब हामीले एउटा आधार तयार गऱ्यौँ। दोस्रो आधार भनेको के हो भने पहिला टोखा नगरपालिकाको जुन अस्तव्यस्त रहेको सडकहरूमा सर्वप्रथम हामीले खानेपानी जडान गर्ने, त्यसपछि ढल निर्माण गर्ने, त्यसपछि सडकलाई भनेको मतलब कुनै ठाउँमा जनताको अपेक्षा अनुसार ढलान गर्ने, कुनै ठाउँमा सडक पिच गर्ने, यो आधारलाई हामीले के अरे आधार लियौँ। र तेस्रो कुरा चाहिँ टोखा नगरपालिकाको सौन्दर्यता भनेको पार्क, त्यसकारण एकवटा एक पार्कको निर्माण गर्ने भनेर हामीले त्यसको आधार तयार गऱ्यौँ। अर्को टोखा नगरपालिकाले मेयर उज्यालो कार्यक्रम, जो सडक बत्ती, जुन सडकमा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म पनि तपाईँ भनेको मतलब के अरे यात्रा गर्नुहुन्छ, जो सडकमा भनेको मतलब राति अत्यन्त अन्धकारको कारणले गर्दाखेरि विभिन्न घटनाहरू हुन सक्छन् होइन, त्यो घटनाहरूको न्यूनीकरण गर्नको लागि एकमात्र भनेको मतलब आधार भनेको सडक बत्ती, जुन सडक बत्तीलाई मेयर उज्यालोको नामबाट यसलाई अगाडि बढाउनुपर्छ भनेर त्यो कुरालाई हामीले आधार तयार गऱ्यौँ।
हजुर, दुर्घटनाहरू।
अब अर्को कुरा चाहिँ भने एक वडा एक स्वास्थ्य चौकी, जो टोखा नगरपालिकामा हामी आउँदाखेरि कम स्वास्थ्य चौकी थियो, अब हामीले 1 देखि 11 वटा कार्यालयलाई नै एक वडा एक स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भनेर हामी लाग्यौँ। आज हामी 11 वटामा स्वास्थ्य चौकी निर्माण गर्न सफल भएका छौँ। साथसाथै एउटा बोनसको रूपमा हाम्रो प्रयास मार्फत टोखा नगरपालिकाले बागमती प्रदेश हस्पिटल पनि प्राप्त गरेको छ। अब त्यो बिस्तारै रनिङ भएर अगाडि बढिरहेको छ भनेपछि 8-11वटा स्वास्थ्य चौकीहरू एउटा प्रादेशिक हस्पिटल प्राप्त गरेको छ हाम्रै कार्यकालमा, हाम्रो मेहनत र परिश्रम मार्फत। भनेपछि यो पनि हामीले एउटा ठुलो एचिभमेन्ट प्राप्त गर्न सफल भएको छ। अब अर्को चाहिँ हामीले एक घर एक कौशी खेती भनेको छौँ, त्यो अवधारणा जुन कृषि क्षेत्रलाई प्रमोट गर्ने सन्दर्भमा होइन, कृषकहरूलाई बिउ बिजन दिने, कृषकहरूलाई भनेको मतलब यो हाते ट्र्याक्टर दिने होइन, त्यसपछि टनेलका प्लास्टिकहरू दिने होइन, गाई पालकहरूलाई हामीले म्याट दिने होइन, विभिन्न किसिमको औषधिहरू दिने, यो त हामीले निरन्तर गर्दै नै आइरहेको छौँ सुरुदेखि होइन। त्यस कारणले गर्दाखेरि एउटा नारा चाहिँ के छ भने एक घर एक कौशी खेती भनेपछि त्यो अवधारणालाई सार्थकता रूपमा हामीले पुरा गर्नुपर्छ भन्ने जुन हामीले मकसद बोक्यौँ। आज मलाई लाग्छ टोखा नगरपालिकामा 1600-1700 दिदीबहिनी दाजुभाइहरूले त्यो तालिम प्राप्त गरिसक्नु भएको छ। अहिले पनि हामीले कन्टिन्यू चलाइरहेका छौँ। टोखा नगरपालिका 3500 हजार घरधुरी भएको नगरपालिकामा होइन हामीले एक घर एक कोसी भनेका छौँ, अहिले 1600-1700लाई तालिम दिइरहेछौँ भने जसले भनेको मतलब चाहना गर्नुहुन्छ ती महिला दिदीबहिनीहरू, ती युवा भाइहरू, ती भनेको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यो तालिमको परियोजना अगाडि सारिरहेका छौँ। भनेपछि त्यो पनि हाम्रो भनेको मतलब जुन मकसद थियो आधार तयार गरेर त्यसतिर हामी गरिरहेछौँ। अब अर्को कुरा चाहिँ भनेको मतलब टोखा नगरपालिकाले के अरे युवाहरूलाई लक्षित गरेर के अरे एक वडा एक भनेको मतलब इन्डोर अथवा आउटडोर खेल मैदान निर्माण गर्ने भनेको छौँ। जस्तै जहाँनिर भनेको मतलब खुला चौर छ त्यहाँनिर खेल मैदान बनाएर जाने होइन, जहाँनिर खुला चौर छैन त्यहाँ भनेको मतलब इन्डोर गेम।
हजुर, सडक विस्तारको कुरा गर्दाखेरि चाहिँ अहिले पनि सडक अस्तव्यस्त भयो, अस्तव्यस्त भएको कारणहरू पनि होला नि।
टोखा नगरपालिका एउटा घनाबस्ती रूपमा बनेको नगरपालिका। अब जुन मौलिक हकमा होइन कुनै पनि सडक निर्माण गर्नको लागि त्यसको मुआब्जाको जुन अवधारणा नेपाल सरकारले नै त्यसको घोषणा गरेको छ। यानि कि हाम्रो जुन अब यो तिनवटा अङ्गहरू छन् होइन, संवैधानिक तिनवटा अङ्ग छन्, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका होइन। अब जस्तै हामी कार्यपालिकाको जिम्मेवारी काम गरिरहेका छौँ, हामीले कुनै ठाउँमा सडक निर्माण गर्नु पर्यो, सडक के अरे विस्तार गर्नु पर्यो भनेर जुन अवधारणा अगाडि सार्यो भने राज्यले के भनेर भनेको अथवा उ गरेको छ भने कसैलाई पनि भनेको मतलब जग्गा लिँदाखेरि अथवा त्यो एक्सटेन्सन गर्दाखेरि सहमति, सहकार्य र मुआब्जा तिनवटा कुराहरूलाई चाहिँ परिपालना गर्नुपर्छ भनेको छ होइन।
हजुर
अब विस्तार गर्न खोज्यो कि अब त कहाँ जान्छ त त्यो मुद्दा? अदालत जान्छ होइन।
हजुर
अदालतले के घोषणा गर्छ त? मुआब्जा दिई के अरे बाटो बढाउनु भन्ने किसिमको भनेको मतलब उहाँलाई निर्णय निरूपण हुन्छ होइन। भनेपछि अब हामीले त सक्दैनौँ, हामी स्थानीय सरकार। अब यो ठुला ठुला बाटो बनाउने अधिकार कसले राख्छ त? सङ्घीय सरकारले राख्छ। स्थानीय सरकारले त भनेकोमा थोरै स्रोत साधनले होइन अरबौँ बजेट हामीले त जनसमुदायलाई के अरे परिपूर्ति गर्न हामी सम्भव छैनौँ। यो कारणले गर्दाखेरि बाटो एक्सटेन्सन नभए मलाई लाग्छ टोखा नगरपालिकामा 1 देखि 11सम्म प्रत्येक वडामा हेर्ने हो भने 60 देखि 70 सडकहरू छन् हेर्नुहोस्।
हजुर
त्यसमा अहिलेसम्म हामीले मापन गर्दाखेरि मलाई लाग्छ मोर देन 80% काम हामीले गरिसकेका छौँ मैले निर्वाचित भएदेखि होइन। र सडक मात्रै मलाई लाग्छ 90 किलोमिटर हामीले गरेछौँ ढलान र पिच मात्रै टोखा नगरपालिकाले। 90 किलोमिटर लगभग हुन त अब सङ्ख्या किलोमिटरको हिसाबले त अब अब नगरपालिकाको लागि ठुलो एचिभमेन्ट कुरा हो, हेर्नुहोस् 90 किलोमिटर होइन। अब तपाईँ हामीले ग्राभेलिङ गरेका छौँ लगभग 4.5 किलोमिटर होइन, ढल हालेका छौँ यस्तै 4.5 किलोमिटर, खानेपानी पाइप हालेका छौँ लगभग 3.5 किलोमिटर होइन। हामीले त्यो तथ्याङ्कै तयार गरेका छौँ होइन। पार्क निर्माण गरेका छौँ, 6-7वटा पार्क निर्माण गरेका छौँ। सामुदायिक भवन बनाएको छौँ हामीले लगभग भनेको मतलब के अरे 13वटा सामुदायिक भवन बनाएको छौँ। म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने म नगरपालिकाको जुन जितेपछि 2 वर्षमा त म दिनमा 100-150 टोलीसँग मैले संवाद गर्थेँ, व्यक्तिगतदेखि लिएर समूहसम्म। आजसम्म म यो अन्तिम चरणमा आइपुग्दा बिरलै मैले 2टा 3टा टोलीसँग के अरे संवाद गर्छु भनेपछि तपाईँ परिकल्पना गर्नुहोस् टोखा नगरपालिकाको कति समस्या रहेछ भन्ने कुरा होइन। मैले 2 वर्षसम्म त 100-150 टोली व्यक्ति होइन, तपाईँ हजार होइन 500 1000 व्यक्तिहरूसँग मैले संवाद गर्थेँ डेली नै। भनेपछि आज म बिरलै 10 जना 15 जना 20 जनासँग संवाद गर्छु भनेपछि टोखा नगरपालिकाले विकासमा धेरै भनेको मतलब परिवर्तन गर्न सफल भएको छ। यो परिवर्तन गर्नको लागि विशेष गरी मैले अघि नै भने सहकार्य र सहमति होइन, समन्वय नै मुख्य आधार हो। यसमा टोखा नगरपालिकाको आम नगरवासीले साथ दिनुभयो। टोखा नगरपालिकाको विकासको मकसदमा परियोजनामा उहाँहरू आफै खटेर लाग्नुभयो होइन। र मैले कसैलाई पनि भनेको मतलब निधार हेरेर होइन, कसैको आइडियोलोजी हेरेर होइन, समस्या हेरेर होइन, त्यहाँको काम वास्तविक काम हेरेर बजेट एलोकेटेड गरेँ। आज नगरपालिकाले जुन बोकेको मकसदमा नगरवासीले साथ दिनुभएको छ होइन, विभिन्न संस्था बनाएर काम गर्नुभएको छ। म नगरपालिकाको नगर प्रमुख हैसियतले धन्यवाद पनि दिन चाहन्छु।
टोखा नगरपालिकामा लगभग 8वटा सामुदायिक स्कुलहरू छन् होइन। शिक्षा शाखा यसमा कसरी लागिरहेछ? सबैभन्दा एउटा सुन्दरता त शिक्षा पनि हो होइन, यसलाई चाहिँ कसरी गर्नुभएको छ, म्यानेज गर्नु?
हो, धन्यवाद। अब टोखा नगरपालिकाको सामुदायिक विद्यालयको टिलिङटार मावि त नेपालको लगभग उत्कृष्ट विद्यालयको रूपमा रूपान्तर भइसक्यो।
राम्रो स्कुल।
हामी आइसकेपछि पनि यसको पूर्वाधार पनि अगाडि बढेको हो। र टोखा नगरपालिकाको एज ए नगर प्रमुखको नाताले मैले घोषणै गरेको थिएँ, अब हामीले प्रविधियुक्त होइन विद्यालय निर्माण गर्नुपर्छ। कुनै पनि विद्यालयले आफूलाई प्रविधिसँग गाँस्न चाहन्छ भने नगरपालिकाले यथास्थ सहयोग गर्न तयार। जस्तै अब तपाईँ अहिले चण्डेश्वरीको नयाँ बिल्डिङ बन्दैछ, एकदम अत्याधुनिक बिल्डिङ, धापासीको अत्याधुनिक बिल्डिङ बन्दैछ होइन। बौडेश्वरमा तपाईँको अवस्था एकदम म आउनुभन्दा अगाडि एकदम विद्यार्थी कम थियो, अहिले दिन प्रतिदिन विद्यार्थीहरूको चाप बढ्दै गइरहेछ। भनेपछि मै आएपछि नगरपालिका स्रोतले त्यहाँ के अरे भवन धेरै धेरै लगानी गरेका छौँ हामीले।
शिक्षामा लगानी धेरै भएको छ। हजुर
अरू कुरा चाहिँ विद्यार्थीहरूलाई आकर्षण गर्ने एउटा आधार चाहिँ भनेको म दिवा खाजा कार्यक्रम, जो मेयर दिवा खाजा कार्यक्रमबाट एउटा राष्ट्रपति के अरे दिवा खाजा कार्यक्रम 1 देखि 5 सम्म, अब 1 देखि 5 सम्मको बालबच्चाले चाहिँ खाजा खान पाउने, 6 देखिको माथि चाहिँ जुन जुन विपन्न अशक्त होइन गरिबीको मान्छेले खान नपाउने, मैले त्यो नगरपालिकामा निरीक्षण गर्दाखेरि पनि ती भाइहरूले खाजा नखाएर टुलु टुलु हेरिरहेको जुन दृश्यावलोकन देखेर म अत्यन्त भावुक भएँ।
हजुर हजुर
र नगरपालिकाको तर्फबाट मैले घोषणा गरेर अहिले 6 देखि 10 सम्म हामीले खाजा खुवाइरहेको छौँ।
हजुर
र शिक्षकहरूलाई पनि तालिमको भनेको मतलब आवश्यकता पऱ्यो भने टोखा नगरपालिकाको तर्फबाट के के तालिम आवश्यकता होइन, कम्प्युटर सम्बन्धी तालिम आवश्यकता पर्छ कि अहिलेको जुन विश्व बजारलाई भनेको मतलब के अरे महत्त्व पुग्ने गरेर कुनै किसिमका भने IT सम्बन्धी तालिमहरूको आवश्यकता पर्छ कि।
हजुर। पछाडि परेका जुन हिंसामा परेका महिला दिदीबहिनीहरूको अवस्था चाहिँ यहाँ कस्तो छ अहिले?
अब हामीले त्यसको एउटा समिति नै छ, महिला बालबालिका के अरे शाखा मार्फत चाहिँ एउटा समिति निर्माण गरेका छौँ।
चलिरहेको छ। हजुर,
कोही हिंसामा हामीले त 16 दिन अस्ति महिला हिंसा सम्बन्धी अभियान पनि चलायौँ होइन, वर्षैपछि चलाएको छौँ।
अभियान। हजुर
र हाम्रा प्रत्येक वडा जनप्रतिनिधि साथीहरूलाई त्यस प्रशिक्षित पनि गरेका छौँ होइन।
हजुर हजुर
र महिला विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई पनि प्रशिक्षित गरेका छौँ होइन। विभिन्न राजनीतिक दलका महिला दिदीबहिनीहरूको सञ्जाल छ, उहाँहरूलाई पनि हामीले प्रशिक्षित गरेका छौँ होइन। प्रशिक्षित गर्नुको मुख्य आधार के छ भने यहाँ हिंसारहित टोखा रहोस् भन्ने हामीले चाहना हो, परिकल्पना हो होइन। र अब खुलेआम रूपमा भनेको मतलब हाम्रो न्यायिक समिति छ कानुनले दिएको होइन। अब न्यायिक समिति उजुरी दिन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब वडा कार्यालयमा उजुरी दिन सक्नुहुन्छ होइन। यसरी चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले टोखा नगरपालिकाको तर्फबाट उहाँहरूलाई अनुरोध बारम्बार गरि नै रहेका छौँ होइन।
हजुर।
र यो मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु होइन, हिंसा सहनु अपराध हो अरे क्या होइन।
यो अवधिभरि कति योजनामा आफू सफल हुनुभयो, कति हजुरसँग असफल नै रहिरहेको छ?
अब मैले अघि नै भने नि यो टोखा नगरपालिका ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध नगर बनाउने भन्ने कुरा होइन।
हजुर
अब हामीले पर्यटन प्रवर्धन गर्ने परियोजनाहरू पनि अगाडि सारेका छौँ। टोखा नगरपालिकामा भएका जुन मठ मन्दिर होइन, अब सिँढी होइन, त्यसपछि अब मौलिक धाराहरू होइन, त्यसपछि एक के अरे पदमार्ग होइन, त्यसपछि पार्क, यी निर्माणहरू गर्दैछौँ हामीले होइन।
हजुर हजुर हजुर।
जस्तै टोखा नगरपालिकाले अब 35 फुटे बुद्धको मूर्ति स्थापना गर्दैछ, त्यो माथि के अरे यो झोरको वडा नम्बर 1 को होइन, महाकाल मन्दिरको डाँडामा होइन। अब यसरी हामी मतलब परियोजना हामीले अगाडि सार्यौँ। अब 2 वर्ष कोभिडले गर्दाखेरि हाम्रो परियोजना धेरै थिए, त्यो पुरा हुन सकेन होइन। त्यही कारणले गर्दा जस्तै हामीले उत्पादनसँग अब हाम्रो युवाहरूलाई जोड्ने होइन, महिला दिदीबहिनीहरूलाई जोड्ने होइन, अब त्यसपछि आत्मनिर्भरतासँग जोड्ने होइन, यो कार्यक्रमहरू हाम्रो धेरै छ होइन। अब शिक्षा, अब विकासका सूचकहरू धेरै छ नि त, शिक्षा, स्वास्थ्य, कृषि होइन, वातावरण होइन, सुशासनका कुराहरू। अब हामीले भनेको मतलब अब यो विशेष गरी भनेको मतलब त्यसलाई कसरी सार्थकता पुऱ्याउँ बनाउने भन्ने सन्दर्भमा हामी लागेका छौँ। हामी भनेको मतलब धेरै हदसम्म हामीले सफलता प्राप्त गरेका छौँ। अझ हामीले गर्न बाँकी छ, मन लाग्छ। अब हाम्रो जुन कार्यकालको अन्तिम छ, अब अहिले यो 5 वर्षको पिरियडमा चाहिँ विशेष गरी हामीले पूर्वाधार नै बढी फोकस गर्नु पर्यो होइन, पूर्वाधार नै फोकस गर्नु, विकास नै बढी फोकस गर्नु पर्यो होइन।
हजुर, एकदम विकास निर्माण नै थिएन, पटक्कै थिएन होइन। हजुर
अब अन्य जुन विकासका सूचकहरूमा एउटा पूर्वाधारको विकास हो मुख्य, त्यसमा हामीले किन जनसमुदायको मागै त्यसमै भयो होइन।
हजुर,
अब घरमा हिलो छ, जाने बाटो धुलो छ होइन, जनताको माग के हो?
छैन।
अब अरूभन्दा पनि निड्स के हो त, सडकसँग भयो। अब धेरै काम हामीले गर्न सकेको छौँ। अब आउने जनप्रतिनिधिलाई भनेको म धेरै सहज हुन्छ।
यो 5 वर्षको अवधिभित्र प्रकाश अधिकारीले जनतालाई के दिए, म यसमा चाहिँ सन्तुष्टि छु भएँ जस्तो लाग्छ हजुरलाई?
पहिलो कुरा त मैले गएको 74 साल वैशाख 31 गतिभन्दा अगाडि जब हाम्रो पार्टी नेकपा एमाले मलाई मेयरमा उठायो, मैले धेरै कुराहरू जनतासम्म चाहिँ राखेको थिइनँ। मैले के भनेको थिएँ भने म अधिकतम जनताको सेवामा समर्पित हुनेछु, म अधिकतम भनेको मतलब विकास निर्माण गर्नेछु भनेर मैले जुन दुईवटा कुरा मात्रै राखेको थिएँ। मैले जुन 12-13वटा कुराहरू छ नि तपाईँहरूलाई भनेको मतलब म आइसकेपछि राखेको कुराहरू हो होइन।
ए हजुर
जस्तै भनेको मतलब अब मेरो उज्यालो कार्यक्रम, जनता सुरक्षा कार्यक्रम होइन, एक घर एक कौशी खेती होइन, एक घर दुई फलफुल बिरुवा, एक वडा एक पार्क होइन, त्यसपछि सडक ढल होइन, डुबान भएका क्षेत्रलाई म ढलमुक्त बनाउँछु, मेरो त्यो नारा थियो डुबान क्षेत्रको।
हजुर
त्यो अहिले तपाईँ टोखा नगरपालिकाको धापासी र गङ्गौमा जानुहुन्छ भने अहिले मुक्त भएको छ। त्यही मनोहर तीर्थ नजिकै एउटा वृद्धहरूलाई र यो क्रियापुत्री भवन, क्रियापुत्रीहरूलाई बस्न सहज भनेर टोखा नगरपालिकाले एउटा ठुलो भवन अब टेन्डर आह्वान गर्दैछ, भवन बन्दैछ। यस्ता इभन धेरै कामहरू हामीले भनेको मतलब गरिसकेका छौँ होइन। अब 100% हामीले पुग्न सफल भएका छैनौँ। अब मेरो लक्ष्य के छ भने 5 वर्षमा पुर्याउने, जनसमुदायलाई नभन्दा नभन्दै पनि पुर्याउने हिसाबले मैले त्यो सोच बनाएर अगाडि बढिरहेको थिएँ होइन, जनप्रतिनिधिलाई साथ दिएर। अब 100% हामीले काम गर्न सकेनौँ होइन, 80%को हाराहारीमा पुगेको छौँ, अब 20% काम गर्न बाँकी छ। म तपाईँको मिडिया मार्फत के ग्यारेन्टी गर्न चाहन्छु भने अब 2 वर्षभित्रमा टोखा नगरपालिकामा विकास रहेन छ है भन्ने किसिमको के अरे अवस्थामा चाहिँ पक्कै नै अब नगरपालिका पुग्ने छ। यो चाहिँ म सम्पूर्ण टोखा नगरवासी जनसमुदायलाई विश्वस्त तुल्याउन चाहन्छु। एउटा समतामूलक समाजको परिकल्पना गर्छौँ, समाजवाद उन्मुख भनेको मतलब देश बनाउँछौँ भनेको छौँ नि, बोलेर होइन व्यवहारमा दिनुपर्छ। यो किन स्वास्थ्य परीक्षण ल्याउन सक्यो भने कम्तीमा पनि ती गरिब निमुखा, जबसम्म गरिबी माथि उठ्दैन नि, गरिबहरूलाई हामीले आधार मानेर कुनै पनि परियोजना निर्माण गर्न सक्छौँ तब देशको समृद्धि बढ्न सक्दैन।
हजुर,
अब त्यो चाहिँ मलाई अलिक के अरे खड्केको छ यथार्थ कुरा होइन, गर्नु खड्केको पाए हुन्थ्यो होइन।
एकदम एकदम त्यो चाहिँ गर्न एकदम पाए हुन्थ्यो भन्ने लागेको छ।
उहाँ उहाँहरूलाई सहज बनाउने, उहाँहरूको पढ्न नपाएका बालबच्चालाई टोखा नगरपालिकाले पढाइदिने होइन, त्यो वातावरण बन्न सक्यो भने राम्रो हुन्छ।
स्वास्थ्य चाहिँ सहज बनाउने
अब वास्तवमा स्थानीय सरकारको स्रोत पनि सानो छ होइन, थोरै छ। अब म भनेको म त खरबौँ खरबौँ बजेट चलाउने स्थानीय सरकार भइदिए भए त धेरै गर्न सक्थेँ होइन। अब थोरै स्रोत साधनको बजेट छ होइन, हामीले पुल बनाउनै पर्यो, ढल बनाउनै पर्यो, खानेपानी पाइप हाल्नै पर्यो, ड्रेन बनाउनै पर्यो, बाटो ढलान गर्नै पर्यो, पिचाइ गर्न पर्यो, अनि अब स्वास्थ्य जनतालाई स्वास्थ्य उपचार खर्च दिनै पर्यो होइन, आर्थिक सहायता अलिअलि विभिन्न विपन्न नागरिक आउँछ दिनै पर्यो होइन।
अलिअलि जनतालाई अप्ठ्यारो परेको छ दिनै पर्यो।
अब सञ्चार मिडियाहरूलाई विभिन्न ठाउँमा के अरे यो कार्यक्रमहरू चलाउनु छ उहाँहरूलाई दिनै पर्यो, विभिन्न सेक्टरमा दिनुपर्छ नि त पैसाहरू होइन।
हुन्छ, हजुरलाई यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।